दिनमा केही कामहरू मेरो बाँकी छ। तपाईँहरूले देख्नु भएको छ कि म धेरै जस्तो महिनामा झन्डै 20 दिनदेखि 25 दिन चाहिँ यही क्षेत्रमै हिँडिरहेको छु, काहीँ न काहीँ टच भइरहेको छु, विकासको काममा, समस्याको काममा, कुनै बजेटको काममा, कुनै यस्तै सहकारी काममा ननस्टप हिँडिरहेको छु। आज यहाँ तपाईँहरूले चाहिँ बोलाएर आउन पाउँदा म आफैलाई गौरवान्वित फिल गर्छु। जुन हिसाबमा अघि भर्खर हाम्रो कोषाध्यक्षजीले केही कुराहरू, सरिता अधिकारीजीले माथि भवन थप्न पाए हुन्थ्यो भन्ने कुरा पनि राख्नुभयो। मलाई लाग्छ राजेन्द्र सर मुख्यमन्त्री हुँदा केही भवन थप्ने पैसाहरू बजेट आएको थियो। त्यसपछि कटौती गरेर म सांसद हुँदै गर्दा, म सहकारी तथा गरिब न्याय मन्त्री हुँदै गर्दा त्यो मेरो अधिकारको क्षेत्र रहेन, त्यो चाहिँ भवनको लागि नदिने। यो भवन भनेको किन नदिने पनि भयो भने हजुरलाई यो अहिले तपाईँले पैसा बाँड्दै हुनुहुन्छ, यो हामीले चाहिँ योजना हामीले बाँड्दैछौँ, त्यो चाहिँ व्यक्तिमा जाने भयो। यो भवन भनेको हजुरको चाहिँ यो चाहिँ संस्था चाहिँ यो सहकारी चाहिँ संस्था चाहिँ सरकारी होइन, यो प्राइभेट पनि हो, नाफामूलक संस्था हो। भोलि गएर हजुरहरूले चाहिँ यो चाहिँ हामीले चलाउन सकेनौँ, यसलाई हामी बिक्री गर्छौँ भनेर माइनेट गरेर बेच्न पाउने सम्भव हुनसक्छ। त्यो कारणले माथि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो सरकारी भवनहरू चाहिँ रोक्या जस्तो मलाई फिल भएको छ। यो तपाईँहरूसँग सेयर गर्न चाहन्छु। अर्को कुरा, अहिले जुन अवस्थामा हामीले म बागमती प्रदेशको सरकारको सहकारी मन्त्रालयमा म बस्दै गर्दाखेरि म जाँदा साथ तपाईँको चाहिँ झन्डै म 4 महिना चाहन्छु, 4.5 महिना म बिना विभागीय मन्त्री बसेँ। तपाईँलाई यो कुरा याद पनि होला केही कुराहरू। म यहीँ जन्मेको, उहाँले भन्नुभयो यो सँगै जोडेको तपाईँको चाहिँ धारे खोलाबाट उता धुनीबेसी 5 पर्छ, त्योभन्दा उता चाहिँ धुनीबेसी 3 मेरो सँगै जोडेको छ, भालखोलाबाट सँगै जोडेको। म त्यहीँ जन्मेको मान्छे हो। यहाँको भूगोल, यहाँको विषयमा एक एक मलाई जानकारी राम्रोसँग छ। म सहकारी मन्त्री हुँदै गर्दाखेरि मैले सकेसम्म सहकारी मार्फतबाट कृषिमा चाहिँ बढी चाहिँ उत्पादन निकालौँ भन्ने खालको मेरो धारणा थियो। कृषि मन्त्री प्रकाश श्रेष्ठ हुनुहुन्थ्यो। अनुदानको विषयमा, कृषिलाई दिने अनुदानको विषयमा नि सहकारी मार्फतबाट जानुपर्छ भनेर मैले आवाज पनि उठाएको थिएँ। यो कुरा पनि तपाईँलाई अवगत गराउन चाहन्छु। त्यही अनुदानको विषयमा 20 करोड रुपियाँ पैसा छुट्याएको थियो। त्यो चाहिँ जहाँसम्म लाग्छ हामीले मन्त्रीबाट राजीनामा दिइसकेपछि चाहिँ यही कृषि मन्त्रालयबाट त्यो चाहिँ अनुदान गएको जस्तो मलाई लाग्छ। म मन्त्री हुँदै गर्दा म धादिङको विभिन्न ठाउँबाट मलाई चाहिँ यो योजनाहरू माग गर्नुभएको थियो। बजेट एकदम कम थियो, तपाईँलाई आज म झुट बोल्न चाहन्न। जम्मा बजेट 25-30 करोडको बजेट थियो म मन्त्री हुँदै गर्दा। अहिले बजेट थपिँदैछ। जुन बेला म मन्त्री थिएँ त्यो टाइममा म 1 वर्ष ठ्याक्कै मन्त्री बनी 4 महिना चाहन्छु बिना विभागीय मन्त्री बसेँ। मन्त्रालयको घर खोज्दा खोज्दा 2-3 महिना गयो, 2.5 महिना गयो। जबदेखि म बसेँ मैले सुरुमै तपाईँको आज तपाईँले सहकारीको फाइल बागमती प्रदेशमा खोज्नुभयो भने म यहीँबाट आज देखाइदिन सक्छु। मैले मेरै मान्छे राखेँ, सुबोध श्रेष्ठ भन्ने हाम्रो चाहिँ इन्जिनियर पनि हुनुहुन्थ्यो, सफ्टवेयर इन्जिनियर। उसलाई म आफै रातभरि खटाएर, मेरो भतिज पर्छ, उहाँलाई खटाएर सम्पूर्ण डाटाहरू चाहिँ मैले सफ्टवेयर मार्फत राखेको थिएँ। यो कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। त्यो त्यहाँको सचिवजीले नै अस्ति भनिसकेको छ, सबै जल्यो, सहकारी मन्त्रालयको टोटल फाइलहरू जल्यो, तर त्यो चाहिँ रह्यो है। यो कारणले हाम्रो मान्य मधु श्रेष्ठले यो गरेका कारणले यो फाइल रह्यो, डकुमेन्ट बस्यो। त्यो कारणले आज सहकारी मन्त्रालय मार्फतको रजिस्ट्रार कार्यालय काठमाडौँको हामीले चाहिँ धोबी धारा त्यहाँ चाहिँ उसा सानेपामा धोबी घाटमा सारेका छौँ। यो तपाईँहरूले पनि अहिले चाहिँ तपाईँहरू हेटौँडा जान पाउनुहुन्न, जान पर्ने दुःख गर्नु पर्दैन, यहीँबाट हुन्छ। अर्को कुरा, यो योजना आउँदै गर्दाखेरि मैले धुनीबेसीको योजना छँदैछ, यो ठाकरेमा मात्रै तपाईँ 9 र 10मा मैले 4वटा योजना हालिदिएको थिएँ। 2टा योजनाको कार्यक्रम भर्खर हामीले गरेर आयौँ। यो आधारशीलको चाहिँ तेस्रो आज चाहिँ यो सहकारी काम गर्दैछौँ। योभन्दा अगाडि एउटा ट्रेनिङ भइसकेको छ, महिला कृषि सहकारी कुन सहकारीको काम भइसकेको 4वटा हालेको थिएँ। यस्तै गरेर मेरो क्षेत्रलाई तल चाहिँ झन्डै 60वटा जति योजना मैले राखेको थिएँ। त्यो 60वटा योजना चाहिँ तपाईँहरूले दुःख नपाओस्, तपाईँहरूलाई गाह्रो नहोस् भनेर तपाईँहरू बागमती प्रदेश चाहिँ सम्झौता गरेर जानु पर्थ्यो। त्यसलाई सस्न अनुदान भनेर पालिकामा पठाइदिएको। यो हजुरले बुझ्न पनि जरुरी छ। पालिकाबाटै समन्वय गर्ने, पालिकाले चाहिँ समन्वय गरेर तपाईँहरू चाहिँ पालिका मार्फतबाट काम गर्न पाउने गरेर सस्न अनुदान मैले आफैले पठाएको, यो म आफै बसेर गएको। त्यो कारणले आज जसरी चाहिँ यो तपाईँको चाहिँ यो चाहिँ ट्र्याक्टर लगायतको चाहिँ सामान बाँड्दै हुनुहुन्छ, यसमा तपाईँहरूले अझ सस्तो रूपमा काम गर्नुहुन्छ। कृषिमा हामी आत्मनिर्भर हुनुपर्ने छ। कृषिको मलको विषयमा समस्या छ, म धेरैचोटि सदनमा मैले बोलेको छु। त्यसै गरेर तपाईँलाई अर्को कुरा पनि म जोड्न चाहन्छु। यहाँ आउँदै गर्दाखेरि कति साथीहरूलाई थाहा छ, कतिलाई थाहा छैन। जुन दिन म मन्त्री भएँ, हजुरको छोरा, हजुरको भाइ, हजुरले मलाई एउटा नेपाली काङ्ग्रेसको नेता भनेर नबुझ्नुहोस्, कार्यकर्ता भनेर नबुझ्नुहोस्। तपाईँले मलाई मेरो गाउँको मेरो एउटा भाइ हो, यो जनप्रतिनिधि मात्रै भनेर बुझ्न जरुरी छ। मैले कहिले पनि म चाहिँ पार्टीगत रूपमा म गइरहेको छैन, तपाईँलाई आज म भन्न चाहन्छु।
जब म सांसद भएँ, सांसद भएको तलब भत्ता लिन्न भनेर त्यसको चाहिँ एउटा खाता खोलिएर यहीँ ल्याएर अपाङ्गहरूलाई, धेरैवटा अपाङ्गहरूलाई चाहिँ एकचोटि गगन थापाले ल्याएर धेरैजनालाई बाँडेको कुराहरू तपाईँलाई याद छ होला छ। म त्यो हिसाबले वर्ष वर्षमा म यसलाई यसलाई दिया भनेर प्रस्तुत गर्छु। जब म सहकारिता गरिबी मन्त्री भएँ, मन्त्री मात्रै भएँ, मैले पाउने सुविधा, म गाडी चढ्दिनँ है, सरकारी गाडी चढ्दिनँ, लिन्न भने, तर सरकारी गाडी नचढिकन प्राइभेट गाडी चल्दा समस्या आएको कारणले हुँदैन भनेर सचिवजी लगाएर सुरक्षा निकायले मानेन। केही महिना मैले सरकारी गाडी चढेँ। त्यसपछिबाट जबरजस्ती गरेर अरू बेला आफ्नै गाडीमा नम्बर प्लेट हालेर चढेँ, मैले सरकारी गाडी लिइनँ। जब म मन्त्री भएँ मैले क्वार्टर लिइनँ। हजुरले बुझ्नु भने क्वार्टर मैले छुट्टै मन्त्रालय त्यो मन्त्रीहरूले पाउने क्वार्टर नलिकन बाहिर बसेँ। जब म मन्त्री भएँ मैले कुनै पनि सुविधाहरू लिइनँ। तपाईँले यो बुझ्नु जरुरी छ, किनभने म आफै सक्षम भएर आफै काम गर्न सक्ने भएर म धेरैवटा फिल्म बनाएर धेरैवटा बिजनेसहरू गरेर यहीँ धुनीबेसी 5मा इँटा भट्टा मनोकामना इँटा भट्टा मैले खोलेको हो। पछि म पोलिटिक्समा आइसकेपछि अलिक बिजी भइसकेपछि मैले छोडेको हुँ। त्यसै गरी सुरक्षित सहकारी भन्ने तपाईँ काठमाडौँ 2056 सालदेखि म अध्यक्ष थिएँ। सुरक्षित बहुउद्देश्य सहकारी कुलेश्वरमा सहकारी लगायत धेरैवटा कामहरू गरेर आफै सक्षम भएर गाडी चढ्न सक्ने भएर अनि पोलिटिक्समा आएको। तर पोलिटिक्समा आएको पनि झन्डै जोड्दाखेरि भर्खर जस्तो लाग्छ। धादिङको धेरैजना साथीहरूले तँ त लक्की रहेछ यार, कहिले नजिते नेपाली काङ्ग्रेस जित्यो, त्यो माथि त जित्दा साथ मन्त्री भइस् बस्नु। आज मैले पोलिटिक्स गरेँ, आज तपाईँ 52 के 62 63 सालबाट आज झन्डै 19-20 वर्ष भएछ। अहिले हेर्ने भने मलाई के लाग्छ, म पनि हो कि क्या हो, म त लक्की नै हो कि जस्तो लाग्थ्यो। तर आज जम्मा 6 महिना म पनि होइन, जम्मा 4 महिना पोलिटिक्स गरेको, 4 महिना राजनीति गरेकोमा आज उपसभामुख हुनुहुन्छ। आज 4 वर्ष मात्रै भर्खर 3-4 वर्ष भएको राजनीति पार्टीले सबैलाई लखटेर 182 सिट ल्याएको छ। त्यो कारणले जनता कसैको पेवा छैन, जनता कसैको पेवा नभएको कारणले मैले आज नै भन्दैछु, मैले माथि पनि भने किन आज चाहिँ जनप्रतिनिधिहरू कोही पनि आएन यहाँ, म आउने कार्यक्रम भएर हो कि पार्टीगत रूपमा हेरे हो कि भने मेरो मनबाट स्वतन्त्र रूपमा बोले मैले माथि, म काङ्ग्रेसको भएर चाहिँ जनप्रतिनिधि कोही पनि नआएको हो कि, यो त सबैको कार्यक्रम हो, यो म जनप्रतिनिधिको हिसाबले आएको हुँ, म पार्टीगत रूपमा कुनै पनि कुरा गर्न चाहन्न। मेरो पार्टीमा मेरो आस्था छ होला, तर पनि नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भए पनि मैले मेरो पार्टी सभापति लगायत सम्पूर्णको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ, सबभन्दा अगाडि मबाट गर भनेर मैले सदनमा बोलेको, चिठी लेखेको मैले। किनभने आज नै हजुरलाई भनिदिन्छु म, कोही पनि व्यक्ति, कोही पनि पोलिटिसियन, कोही पनि तपाईँ ब्युरोक्रेसी भ्रष्टाचार नगरिकन पराडो चलेर काठमाडौँ घर हुँदैन। यो आज पनि तपाईँलाई मैले ढुक्कसँग भनिदिएँ, जो रिसाओस् केही फरक पर्दैन। जति नै कुरा गरे पनि सांसदको मेरो तलब भनेको तपाईँको चाहिँ 60-62 हजार हो, सबै मिलाएर 70,000 जति हुन्छ। 70,000ले आज एक दिन मात्रै म घुम्दाखेरि मेरो गाडीले तेल 5 देखि 7 हजार तेल खान्छ। मेरो गाडीले 7,000 तल तेल खायो भने महिनाको कति खान्छ? 1.5 लाख जति तेल खान्छ। म फेरि त्यहाँ खाजा खानु पऱ्यो, मेरो ड्राइभर राख्नु पऱ्यो, काठमाडौँमा घरको चाहिँ बत्ती बाल्नु पर्ला, मेरो चाहिँ परिवार लगाएको बच्चाहरूलाई पढाउनु पर्ला, पुग्छ? पुग्दैन। त्यो कारणले कि चाहिँ पोलिटिक्स गर्ने मान्छेले, ब्युरोक्रेसीले, हामीले सबभन्दा अगाडि सांसद हुँदासाथ यति सम्पत्ति मेरो है, मेरो नाममा यति छ, मेरो बुवाको नामको यति छ, मैले कमाएको यो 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 स्रोत हो भनेर सांसद भवनमा बुझाएको छु। त्यो अख्तियार लगाएर सबै ठाउँमा जान्छ। जब म मन्त्री भएँ त्यो चाहिँ मुख्यमन्त्री कार्यालयमा बुझाएको छु। आज निकालेर हेरौँ, त्यसबाट बढेको सम्पत्ति त कहाँबाट आयो भनेर छानबिन त हुनु पऱ्यो नि। त्यो कारणले मैले के भनिरहेको छु, हामी आफैबाट पहिला सुध्रिनु जरुरी छ भन्ने कुरा तपाईँहरूलाई मैले भनेँ। अर्को कुरा तपाईँहरूलाई मैले भनेँ, यो ढाडे खोला पण्डित पौवा बाटो योभन्दा अगाडि मैले 2 करोड पैसा राखेँ, 5 नम्बर वडा भनेर आयो। 5 नम्बर वडाको हाम्रै भाइ विशाल र यतापट्टिको नमिलेर यो बाटो पिच हुन सकेन, माथिसम्म गएन। तर अहिले पनि मैले नाम हालेर लगेको छु, किनभने यहाँको अधिकार विकास गर्ने अधिकार केही कुराहरू त जनताको विषयमा म धेरै कुराहरू सोध्ने मान्छे हुँ। म युवा पुस्तामै म बिजनेस चाहिँ साइड बिजनेस नगरिकन यो होल टाइम चाहिँ राजनीति हो। राजनीति भनेको गरी खाने ठाउँ होइन, राजनीति भनेको समाजसेवा हो भनेर बुझेर आएको मान्छे हुँ। किनभने हजुरलाई मैले आज स्पष्ट रूपमा किन यो भन्दैछु भने यो मेरो घरको रूपमा मैले लिएँ। मेरो बुवा, म जुन बेलामा म चाहिँ 62-63 सालमा मेरो बुवालाई क्यान्सर लाग्यो, क्यान्सर लाग्नुभन्दा अगाडि म आफ्नै बिजनेस गरेर इसानी क्लब चलाएर, इसानी क्लब एउटा ठुलो स्विमिङ पुल लगाएर, ठुलो पार्टी प्यालेस चलाएर, म हाउसिङ म्यागजिन चलाएर, ठुलो कम्पनी चलाएर बसिरहेको थिएँ म। तर मेरो बुवाले के भन्नुभयो, यो ठाउँमा तैँले चाहिँ बुवालाई क्यान्सर लागिसकेपछि मलाई याद छ, क्यान्सर लागेको 5 दिन, थाहा पाएको 5 दिनपछि मैले राजीव गान्धी हस्पिटल इन्डिया पुऱ्याएको थिएँ। त्यहाँबाट फर्किँदै गर्दाखेरि बुवाले मलाई एउटा चाहिँ कागज दिएर त अबदेखि चाहिँ धादिङको केही गर्नुपर्छ भनेर दिएपछि म नन स्टप रूपमा राजनीतिमा चाहिँ यो यहाँको जनताकोसँग भिजिरहेको छु। हजुरले कति हेर्नु भएको छ।
यही ठाकरे 9 र ठाकरे 10मा कोरोना लाग्दाखेरि म आफै मान्छे लुकेर बसिरहेको थिएँ, म आफै पनि चाहिँ मान्छेलाई समातेर चेक गर्दै थिएँ। यो क्षेत्रमा झन्डै 7000 मान्छेले चेक गरेको छु, आज खुल्ला रूपमा भन्दैछु मैले, किनभने म आफ्नै गाडीलाई एम्बुलेन्स बनाएर म हिँड्दै थिएँ। त्यो कारणले म मेरो नामको लागि आइरहेको छैन, हजुरले बुझ्नुभयो हुन्छ, नामको लागि भयो। म अमेरिकाको भिसा, अस्ट्रेलिया भिसा सब ठाउँको मेरो अहिले पनि 5 वर्ष मैले दिएको भिसाहरू छ। म त्यहाँ गएर आनन्द बस्न सक्थेँ, फिल्मको काम गरिरहेको थिएँ, म चाहिँ के भन्छ प्लेनको चाहिँ म ट्रेनिङ लिइरहेको थिएँ, मैले चाहिँ पाइलटको ट्रेनिङ लिइरहेको थिएँ, म सबै गर्न सक्थेँ। तर मलाई के लागेको छ, हजुरलाई आज पनि भन्दैछु, मलाई धेरै टाइम राजनीति गर्नु मन छैन, यो ठाउँ बनोस् भन्ने छ। आज जसरी यो ठाउँमा चाहिँ एउटा नेतृत्व, नयाँ नेतृत्व आएको छ, उहाँहरूले साँच्चीकै यो ठाउँ विकास भयो, यो ठाउँको सबै पिच भयो, यो ठाउँमा साँच्चीकै चाहिँ जनताले सुख पायो भने पोलिटिक्सबाट राजीनामा दिन्छु, सन्यास लिन्छु। किनभने म आफू बन्न आएँ होइन, यो ठाउँ बनोस्, केही गर्नुपर्छ, केही गर्न सक्नुपर्छ भनेर आएको हुँ। त्यो कारणले यति कुरा तपाईँहरूलाई मैले भन्न चाहन्छु। अझ पनि यो सहकारी तपाईँहरूको चाहिँ सँग सहकार्य मेरो रहन्छ। उहाँलाई मैले फोन गरेर तपाईँहरूको योजना चाहिँ नदिने भनेर मैले आफैले योजना लेखेर हिजो मैले बुझाइसकेको छु। तपाईँहरूको योजना 15 लाख माग गरेर बुझाएको छु। तर योजना आउँछ नै 100% भन्ने मेरो हातमा हुँदैन है। जुन बेला म मन्त्री थिएँ मेरो अधिकार हुन्छ, त्यहाँ गएर म सहकारी मन्त्री भए सहकारीका योजना हाल्ने, म गएर त्यसको चाहिँ फाइल लिएर गएर पहिला मेरोमा इन्ट्री गरेर त्यसपछि अर्थ मन्त्रालय गएर मेरो स्टाफ गएर अर्थ मन्त्रालय एमबिबिएसमा डटा हुन्छ, त्यो पछि योजना आउँछ। यति कुरा हजुरलाई मैले भने। तर अहिले चाहिँ मैले चाहिँ प्रस्ताव लाने हो, मैले चाहिँ गएर चाहिँ उहाँलाई रिक्वेस्ट गर्ने हो, योजना आउने सम्भावना धेरै हुन्छ, तर योजना आउँछ 100% भन्ने म स्वीकार्न सक्दिनँ है। हजुरलाई मैले यो पनि स्पष्ट भन्छु, भोलि गएर कुनै एउटा दुईवटा योजना होला, मेरो चाहिँ हालिदिन्छ, मलाई चाहिँ पक्षपात गर्नुभएछ भन्न चाहिँ हजुरले यो चाहिँ पाउनुहुन्न। मैले सबभन्दा अगाडि 1 2 3 गरेर 3 नम्बरमा हजुरको पठाइदिएको छु, 8-10 नम्बरमा 3 नम्बरमा हालेर पठाएको छु। यो आउला भन्ने म आशा गर्छु। कम्ती एउटा मन्त्रालयबाट 3-4वटा 5वटा मन्त्रालय चाहिँ आफ्नो पहुँचले पनि देला। बिन्दु श्रेष्ठजी हुनुहुन्छ, मसँग मिल्ने मान्छे नै हुनुहुन्छ चाहिँ उद्योग मन्त्री, उहाँसँग मेरो छलफल गरेर नै पठाएको छु। यति कुरा भन्छु। आज जसले जसले तपाईँहरूको चाहिँ यो प्रविधि हस्तान्तरण लिँदै हुनुहुन्छ, तपाईँको अझ राम्रो होस्, तपाईँहरूको चाहिँ कृषिमा अझ लगानी बढी बढोस्, तपाईँहरू कृषिले अझ उत्पादन राम्रो गरोस् भन्ने कामना गर्छु। कोही व्यक्तिहरूले पाउनु भएन भने यहाँ भर्खर मैले सुने 200 चान्चुनजना व्यक्तिहरू हुनुहुन्छ, माथि पनि सुने एकजना मान्छेले फर्मै भरेर पाएन भन्ने पनि मैले सुनेँ। अर्कोचोटि भयो भने तपाईँहरूले अझ अरू मान्छेले पाओस्, तपाईँहरूको काम गर्न सक्ने मान्छेले पाओस्, तपाईँहरूले लगेर चाहिँ राख्ने मान्छे भन्दा नि युटिलाइज गर्ने मान्छेले पाओस् भन्ने मेरो शुभकामना छ। तपाईँहरूसँग सधैँ सँगै छु, म एउटा छोराको नाताले सँगै छु, एउटा भाइको नाताले सँगै छु। तपाईँले एउटा पार्टीको रूपमा चाहिँ मलाई नहेरिदिनु होला फेरि पनि अनुरोध गर्न चाहन्छु, म जनप्रतिनिधि भएसम्म। तर एउटै कुरा तपाईँहरूलाई म भन्छु कि मेरो घरमा कोही पनि व्यक्ति रातिको 12 बजे आयो भने मैले चाहिँ तपाईँहरूलाई हेर्ने नजर एउटै रहन्छ। यो पनि तपाईँलाई विशेष गरेर भन्दै मलाई यो कार्यक्रममा म आउन पाउँदा, तपाईँहरूसँग सँगै बस्न पाउँदा, यो बाँड्न पाउँदाखेरि म आफैलाई गौरवान्वित फिल गरेको छु। सम्पूर्ण साथीहरू यहाँ हुनुहुन्छ, तपाईँ लगायत अझ मैले चाहिँ चाहेको थिएँ यहाँको वडा अध्यक्ष, पालिका अध्यक्ष पनि भएको भए हुन्थ्यो भनेर मैले पालिका अध्यक्षलाई पनि फोन गरेको थिएँ अघि। तर उहाँहरूको काम व्यस्तता हो, तर मैले त सोध्न सक्छु है, म आएको कारणले चाहिँ उहाँहरू आइदिनु भने म सोध्न सक्छु। मेरो यो ह्युमन राइट्स हो, मेरो अधिकार हो। किनभने अरू कार्यक्रम भइरहेको बेला मैले धेरै मान्छेहरू देखिरहेको छु, आज जनप्रतिनिधि किन एकजना पनि आएन, वडा सदस्य पनि किन आएन भने त मेरो यो चाहिँ कुरा हो नि त। त्यो कारण यो कुरा सोध्न पर्छ, मेरो धारणा हो, यो चाहिँ मेरो सांसदको धारणा होइन, व्यक्तिगत धारणा हो भन्ने कुरा राख्दै तपाईँको यो आजको कार्यक्रम अझ सफल सम्पन्न भएको मैले फिल गरेको छु। अझ तपाईँहरूको चाहिँ प्रगति होस्, अर्कोचोटि आउँदा अझ अर्को भवन एक तला अर्को पनि थपिसक्यो, राम्रो भइसक्यो। अझ मैले चाहिँ यस्तो चाहिँ धेरै मान्छेलाई चाहिँ प्रविधिहरू बाँड्न पाओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते।